यो बुढा पुरानाहरूले उसले के भन्थे भनेपछि यो कुवा खन्दाखेरि यति गहिरो खन्यो कि तल जाने गएर चाहिँ तल पातालमा कुखुरा बासेको सुन्यो अरे। तल पाताल मुनि कुखुरा बासेको सुनेपछि खन्न छोडे भन्ने उहिलेको किंवदन्ती। तर यसको माने जे होस् यो धेरै गहिरो हो। यो कुवा कहिले खन्यो त भनेपछि कुनै यहाँ लिखित सिखित त त्यस्तो त छैन। त विक्रम सम्वत 809 मा यहाँ मन्दिर बनायो। त्यहाँ रतननाथजीले चाहिँ कालीरोटीको भण्डारा दिनुभयो। त्यो भण्डारा सबै चाहिँ योगीहरू, ब्राह्मण क्षेत्रीहरू सब दुखी गरिब ब्राह्मण क्षेत्री वैश्य सबका लागि सदाव्रत गरी 5 वर्षसम्म 5 दिनसम्म रोटी पाक्ने त्यो भण्डारा दिएर यहाँ पूजाआजा सुरु भयो। अब रतननाथजी को हो त भनेपछि त्यसै बेला चाहिँ यो कुवा खन्यो।
हुन्छ। हात्तीको टाउको यहाँ त भित्रभित्र केलाएर हेऱ्यो के के दृश्य छ, के के दृश्य छ।
रूपमा।
हुन्छ। हात्तीको टाउको यहाँ त भित्रभित्र केलाएर हेऱ्यो के के दृश्य छ, के के दृश्य छ।
रूपमा।
यो रुखमा त्यो हात्तीको टाउको छ एउटा।